रङ्गशाला बन्दैछ, त्यसको लागि पनि म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यो चलचित्र हेरेर कसैले ट्याक्स लिनु हुँदैन, ट्याक्स फ्री गर्नुपर्छ।
हाँसो पनि थियो, तर त्यसको साथमा एकदमै गम्भीर विषयवस्तुसँग यसमा डिल गरिएको थियो।
होइन, एकदमै ल गजब भन्ने पक्षमा म छैन। सिनेमालाई उहाँले समय दिन नसकेका कारणले केही कमजोरीहरू छन्, म एकदमै स्पष्ट भन्न चाहन्छु। तर म फेरि पनि भन्छु, धुर्मु सुन्तलीको यो अन्तिम क्षमता होइन। उहाँहरू अहिले रङ्गशालामा धेरै समय व्यस्त गर्नु भएको छ।
राजनीतिक विषयवस्तुमा छ नि, त्यही त त्यसलाई एउटा प्रतिबिम्ब हो यो चलचित्र।
भित्र विकृति छ, समाजभित्रै विकृति छ, यसलाई चिर्नुपर्छ भन्ने नै।
समाजलाई एउटा सोच बनाऊ सकारात्मक।
धेरै धेरै शुभकामना छ। एकचोटि अँगालो मारौँ न।
Thank you. मैले नेपाली चलचित्रहरूमा जति बन्यो अहिलेसम्म राजनीतिक विषयवस्तुमा यसरी चाहिँ जनताको मन जित्ने चलचित्र बनेको थिएन र जनताको एजेन्डामा सशक्त प्रस्तुति छ। कन्टेन्ट एकदम साँच्चीको नेपाली चलचित्रमा अहिले आएको विषयवस्तुमा उत्कृष्ट छ र जनताको लागि राजनीति गर्नुपर्छ, देशको लागि राजनीति गर्नुपर्छ, व्यक्तिगत स्वार्थमा त माथि उठ्नुपर्छ। र अहिलेका राजनीति नेताहरूलाई म आग्रह गर्न चाहन्छु, मैले धुर्मुजीलाई भनेको छु, कुञ्जनाजीलाई पनि भनेको छु, शीर्ष नेताहरूले एकै ठाउँमा बसेर यो चलचित्र हेर्नुपर्छ। देशको प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा, उहाँले यो चलचित्र हेरिसकेपछि यो देशलाई कसरी हाँक्ने, देशमा के के छ विकृति विसङ्गति भन्ने कुरा पनि यसले पाठ सिकाएको छ क्या। त्यसैले हामी सबैले आज एउटा सङ्कल्प गरौँ। धुर्मुजीको एउटा सङ्कल्प पनि छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ, त्यसको लागि पनि म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यो चलचित्र हेरेर कसैले ट्याक्स लिनु हुँदैन, ट्याक्स फ्री गर्नुपर्छ। मेरो प्रस्ताव छ आज हामी सबैले यसमा पहल गर्नुपर्छ। म अर्थमन्त्रीलाई भन्न चाहन्छु, अर्थमन्त्री सञ्चार मन्त्री एउटै हुनुहुन्छ अहिले, युवराज खतिवडा, यसलाई ट्याक्स फ्री गरिदिनुहोस्। यो चलचित्र साँच्चीकै आज हाम्रो देश नेपालमा छ नि, हेर्ने बानी चाहिँ अब बसाल्नुपर्छ है। नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरू धेरै छन्। पछिल्लो समय नेपाली चलचित्रमा खडेरी आएको थियो र सेन्टी भाइरसले चाहिँ अब नेपाली चलचित्रलाई सगरमाथाको शिखरमा पुर्याइदिन्छ। नेपाली चलचित्र हेर्नुपर्छ, राम्रो छ र नेपाली चलचित्रलाई माया गर्नुपर्छ भन्ने सन्देश दिनको लागि यो चलचित्र सफल भएको छ। त्यसैले यो टिमलाई म धुर्मुजीको एउटा समाजप्रतिको, देशप्रतिको, जनताप्रति उत्तरदायित्व छ। यो चलचित्र एउटा सन्देश दिन सफल हुनुभएको छ उहाँ, र उहाँले जुन किसिमको एउटा नेपाली जनताको लागि, यो राष्ट्रको लागि सरकारले गर्नुपर्ने काम उहाँले गर्नुभएको छ, एउटा कदम अगाडि सार्नु भएको छ, त्यो अभियान सफल हुन्छ र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि बन्छ। यो चलचित्रले पनि त्यो सन्देश दिएको छ, किनभने लाखौँ लाख दर्शकहरू चाहिँ हलमा गइरहेका छन्। आज यो चलचित्र चलेको छैटौँ दिन हो, यति मान्छेहरू आइरहेका छन् कि यो त ठुलो कुरा हो, उपलब्धिमूलक हो। कुनै पनि आम दर्शक, आम जनता सबैले चलचित्र हेर्नुपर्छ भन्ने सन्देश प्रभाव भएको छ। त्यसैले म होइन, सुन्नुहोस्, म आह्वान गर्न चाहन्छु, म त यति व्यस्त थिएँ कि आज बान्धव गौतमका इन्टरभ्यू लिन जाँदै थिएँ, तर पनि म छोडेर यो चलचित्र हेर्न आएँ। किन भन्दाखेरि मलाई के लाग्यो भन्दाखेरि आजको दिन मैले धुर्मुजीलाई दिनुपर्छ, कुञ्जनाजीलाई दिनुपर्छ। त्यसैले मेरो एउटा सङ्कल्प छ, म आम दर्शकहरूलाई भन्न चाहन्छु, देशभरिका जनताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू हलमा गएर चलचित्र हेरिदिनुहोस् एकपल्ट, सबैले हेरिदिनुहोस्।
दाइ तपाईँले 3 लाख रुपियाँ रङ्गशालालाई दिनुभएको थियो नि।
दिएको छु, पछि पनि दिन सक्छु म। हामी सबैले सहयोग गर्नुपर्छ, हामी सबै मिलेर सहयोग गरौँ। आजको दिन खुसीको क्षण हो, नेपाली चलचित्रमा एउटा ठुलो किसिमको एउटा फड्को मारेको छ, यो माइलस्टोन हो,
कुञ्जना दिदीको अभिनयलाई कसरी तारिफ गर्नुहुन्छ?
एकदम राम्रो, उत्कृष्ट, ग्रेट व्यक्तित्व।
चलचित्र मैले दुई अर्थमा यसलाई अहिले भर्खरै एक्सप्लेन गर्ने प्रयास गरिरहेको थिएँ। एउटा चाहिँ यो म अहिले यो चलचित्र हेर्न आउन सक्ने स्थितिमै थिइनँ, तर यो परोपकारको लागि गरिएको, तपाईँहरूको रङ्गशाला बनाउनुको लागि गरिएको हुनाले जसरी पनि समय निकालेर आउनुपर्छ भनेर आएको हुँ। तपाईँहरूलाई धेरै धेरै शुभकामना, तपाईँहरूको उद्देश्य पुरा होस् र त्यसले ठुलो रकम जुटाओस्। सिनेमाको बारेमा मैले अघि भन्दै थिएँ, मैले सेन्टी भाइरस तपाईँहरूले बनाएको भनेपछि योभन्दा धेरै हाँस्नुपर्छ भन्ठानेको थिएँ। हाँसो पनि थियो, तर त्यसको साथमा एकदमै गम्भीर विषयवस्तुसँग यसमा डिल गरिएको थियो। अहिलेको नेपालको राजनीतिले व्यक्तिमा, परिवारमा, समाजमा जस्तो किसिमको विखण्डन र विकृति लिएर आएको छ, त्यसलाई एकदम सशक्त रूपमा उजागर गरिएको छ र त्यो विकृति हटाउनुपर्छ यो समाजबाट, नत्र यो देश परिवर्तन हुँदैन भनेर हामी लागेका छौँ। त्यसो हुनाले हामीलाई पनि शुभकामना दिनुहोस्। धेरै धेरै धन्यवाद। Thank you.
अब मैले अघि भर्खरै पनि भने, चलचित्र योभन्दा धेरै राम्रो बन्नु पर्थ्यो, बन्न सक्थ्यो। अब म उहाँलाई दङ्ग पारेर होइन एकदमै ल गजब भन्ने पक्षमा म छैन।
सिनेमालाई उहाँले समय दिन नसकेका कारणले केही कमजोरीहरू छन्, म एकदमै स्पष्ट भन्न चाहन्छु। तर म फेरि पनि भन्छु, धुर्मु सुन्तलीको यो अन्तिम क्षमता होइन। उहाँहरू अहिले रङ्गशालामा धेरै समय व्यस्त गर्नुभएको छ। जहाँसम्म लाग्छ उहाँहरूको मोर देन 90% टाइम रङ्गशालामा व्यस्त भएको छ। त्यो अलिकति बचेको समय उहाँले सिनेमामा दिनुभएका कारणले केही कमजोरीहरू मैले देखेको छु। तर फेरि पनि भन्छु, यो उहाँहरूको अन्तिम क्षमता होइन। There is always a next time. र अर्को पटक सिनेमा गर्दाखेरि सिनेमा सबैतिरबाट फ्री भएर सिनेमा बनाउनु भयो भने बेटर रिजल्ट आउँछ जस्तो मलाई लाग्छ। किनभने सबभन्दा पहिला उहाँहरूको पहिलो परिचय भनेको कलाकार हो, उहाँहरूको पहिलो परिचय। त्यसपछि अहिले अर्को त्योभन्दा बृहत परिचय एउटा समाजसेवीको रूपमा आउनुभएको छ। तर कलाकारका रूपमा पनि, चलचित्र प्रस्तोताका रूपमा पनि उहाँहरूबाट धेरै अपेक्षा हुन्छ। हो, त्यो अपेक्षा मैले एउटा दर्शक भएर गर्दाखेरि मैले आफ्नो अपेक्षा अलिकति पाइनँ, अलिकति मैले पाइनँ। तर त्यसो भनेर हेर्नै नहुने, कामै नलाग्ने सिनेमा बनेको होइन।
एकदम यो व्यस्तताका बावजुद पनि रविजी असाध्यै राम्रो गर्नुभएको छ।
अपेक्षा बढी भयो हाम्रो अपेक्षालाई त्यस अर्थमा।
व्यस्तता छ उहाँलाई, रङ्गशालाको कुरो छ, अन्त छ, त्यस कारण जे जे मैले त यति पनि भावना लागेको थिएन, किनभने उहाँको समय फिटिकै थिएन। त्यस कारण मैले जुन हेरेँ, म त समाजै भोगेको छु, फिल्मै फिल्म जताततै।
होइन, चलचित्रले एउटा सन्देश दिन खोजेको छ।
त्यस कारण
समाजमा विकृति छ, अहिले विसङ्गति छ, राजनीतिक विषयवस्तुमा छ नि, त्यही त त्यसलाई एउटा प्रतिबिम्ब हो यो चलचित्र।
तपाईँभित्र विकृति छ, मभित्र विकृति छ, समाज होइन हामीभित्रै विकृति छ, त्यसलाई चिर्नुपर्छ भन्ने नै हो।
समाजलाई एउटा रूपान्तरण गर्न खोजेको र समाजमा अब सकारात्मक सोच राखेर जानुपर्छ, राजनीतिक नेतृत्वले पनि आफूलाई सच्याउनुपर्छ भन्ने दबाब यो चलचित्रले दिन खोजेको सन्देश हो। त्यसैले म आग्रह गर्न चाहन्छु, यो चलचित्र सबैले आएर एकपल्ट हेरिदिनुपर्छ। हामी सबैले पहल गर्नु, हामीले सकारात्मक सोच राख्नु।
एकदम सबैले, मलाई विश्वास छ धुर्मुसजी, सबैले हेर्नुहुन्छ, किनभने पनि यो रङ्गशाला बनाउने महाअभियानमा छ। धुर्मुसजीले यदि व्यावसायिक चलचित्र बनाउनुहुन्थ्यो भने उहाँसँग यति कला छ, सायद बहुआयामी क्षमता भएको, त्यस कारण सबैले हेरिदिनु होला भन्छु म त। हामीले जसले गर्न लाग्छ त्यसलाई सपोर्ट गर्नुपर्छ, किनभने तपाईँले केही आँट्न लाग्यो, हामीभित्रै ठिक छैन है, तपाईँ उहाँ म जस्तै
अब अर्को प्रश्नतिर लागौँ।
दाइ,
नै।
एउटै प्रश्नको
एउटा कुरा रविजी, तपाईँलाई म धेरै वर्षपछि भेट भयो होइन, दर्शकले इन्द्राणीमा रविलाई ल्याउनु भनेको कति वर्ष भइसक्यो हेर्नुहोस् है।
आज सेन्टी भाइरस कुरा गरौँ न।
त्यो भएर सेन्टी भाइरस भनेको यही हो, राम्रा राम्रा मान्छे मिल्नुपर्छ, शङ्का गर्नुहुन्न, राम्रो चिरफार गरेर देश बनाउनु
रवि दाइ, ओके ओके, रवि दाइलाई अर्को कुरा पर्न दाइ, अलिकति हजुरको पनि सिनेमामा संलग्नता हो भन्ने कुराहरू गाई गाई सुन्न आएको छ।
कुन सिनेमामा?
तपाईँको माइकल समथिङ माइकल सिनेमामा
छैन, सिनेमामा मेरो संलग्नता छैन। तर त्यो सिनेमा चाहिँ अब निरव पौडेलको निर्माणमा भएको, अब मेरो आफ्नो परिवारमा मेरो श्रीमतीको भाइ र मेरो श्रीमती पनि एज अ डिस्ट्रिब्युटर त्यसमा संलग्न भएको हुनाले हो। मेरो संलग्नता त अरू के होला र छैन।
दाइ हजुरको सम्भावना के छ चाहिँ? सिनेमामा आउने सम्भावना कतिको हुनुहुन्छ त्यसमा चाहिँ?
जस्तै एउटा प्रसङ्ग यहाँनिर सिनेमा भन्ने बित्तिकै जस्तै मिस्टर हाम्रो जस्तै नायक भन्ने चलचित्र छ जुनमा चाहिँ अब सबैले हेर्नु भएको छ, त्यसको प्रसङ्ग थाहा छँदैछ। त्योसँग रिलेट गरेर पनि रवि दाई चाहिँ चलचित्र आउन सक्नुहुन्छ भन्ने खालको विभिन्न प्रसङ्गहरू उठिरहन्छ, यसबारे के भन्न चाहनुहुन्छ?
होइन, त्यस्तो सोच अहिलेसम्म बनाएको छैन। मैले त्यस्तो सोच बनाएँ भने भनिहाल्छु नि। सिनेमा खेल्दा त्यस्तो मेरो अहिले सिनेमाकोमा मैले सोचेकै पनि छैन, सोच्दै नसोचेको कुरा हो त्यो। तर कतिपय जस्तो कुनै एउटा सिनेमा मात्र समय भ्याएसम्म म सिनेमा कर्मीहरूलाई मैले आफूले गरेर केही प्रोत्साहन मिल्छ अथवा उहाँहरूलाई केही हौसला मिल्न सक्छ, मैले केही भ्यालु एड गर्न सक्छु भने भ्याएसम्म उहाँहरूका कार्यक्रमहरूमा गएर रिभ्यू गर्छु। तर मलाई बोलाउनलाई चाहिँ त्यस्तो गाह्रो अप्ठ्यारो केही होइन कि समयले गर्दाखेरि अप्ठ्यारो हो। तर मैले हेरिसकेपछि मलाई चाहिँ जे हो त्यही भन्नुपर्छ। त्यस कारणले मैले जे लागेको मैले त्यही भन्नुको लागि मात्र हो भने मात्र म आउँछु। म जहिले पनि शर्त राख्छु, मैले सबैलाई भनेको थिएँ। किनभने एउटा सिनेमाको लागि मात्र धुर्मु सुन्तली चाहिने होइन नि हामीलाई। यति लामो जिन्दगीमा उहाँहरूबाट दर्जनौँ सिनेमा आउनु बाँकी छ। अहिले दङ्ग बनाइदिएर पुर्याइदिएर गजब बनाउनु आहा हेर्नै पर्छ भन्ने पक्षमा छैन। धुर्मु सुन्तलीले यो सिनेमामा कमजोरी छ, तर उहाँहरूको व्यस्तता हो। तर त्यस्तो कमजोरी भनेर यो काम नलाग्ने सिनेमा कुनै हालतमा होइन, राम्रो छ, तर योभन्दा धेरै राम्रो हुन सक्थ्यो। आगामी दिनका लागि धेरै मेहनत गर्नुहोला, सिनेमा बनाउँदा फुर्सद निकालेर बनाउनु होला। यो पनि आफैमा एउटा ठुलो एउटा कला भएको हुनाले यसलाई फुर्सदको भ्याएको बेलामा, केही बाटो परेको बेलामा यसो मन्दिर ढोगेको जस्तो नगरियोस्, होइन?
होइन, रविजी आउनुभन्दा पहिला पनि मैले बोलेको थिएँ, मेरो चाहिँ एउटा निष्कर्ष होइन एकदम धुर्मु सुन्तलीको बारेमा हाम्रो होइन रविजी, हाम्रो एउटा सकारात्मक
मेरो चाहिँ एकदमै स्पष्ट है यसमा कि मैले राम्रो भनिदिनु पर्ने मनिजीले फेरि
यो जति छ हेरिहालौँ, अर्को राम्रो बनाऊँ भन्ने हो,
सुन्नुहोस् न, एउटा सकारात्मक सोच छ।
बिल्कुल
होइन?
मैले अघि पनि भनेको छु, यो किनभने एउटा पवित्र सामाजिक उत्तरदायित्व र जिम्मेवारी बोकेर बनेको चलचित्र पनि हो।
यस अर्थमा पनि यो दर्शकहरूले हेरिदिनुपर्छ,
यसलाई चाहिँ किनभने रङ्गशाला बन्दैछ, अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्दैछ, त्यसको लागि भएको कारणले गर्दाखेरि सबैले आएर हेरिदिनुपर्छ।
बिल्कुल हेरिदिनुपर्छ, किनभने त्यसले गर्दा त्यो एउटा मद्दत मिल्छ।
त्यो एउटा पोजिटिभली हामीले यसलाई चाहिँ सोच बनाऊ सकारात्मक।
त्यसले गर्दा मेरो चाहिँ धेरै धेरै शुभकामना छ। एकचोटि अँगालो मारौँ न,
Thank you. त्यसै चलचित्रको लागि
धेरै शुभकामना छ बहिनी, तपाईँलाई धेरै शुभकामना छ।
ओके, धुर्मुस दाइ, धुर्मुस दाइ र रवि दाईको के अरे मित्रता पनि त्यत्तिकै हामीले थाहा।
या
पाएअनुसार दाईहरू दुवैजनाको मित्रता पनि एकदमै गहिरो छ भन्ने सुन्नमा आएको छ होइन?
एकदमै गहिरो छ।
त्यो हिसाबले गर्दा धुर्मुस दाईले बनाउने अब नेक्स्ट प्रोजेक्टमा चाहिँ दाईको संलग्नता काहीँ गेस्ट अपियरेन्स भयो भने हामीले हेर्न पाउँछ पाउँदैन?
किन नआउनु, यसै गरी आएर हेरिहाल्छु। आउँछु, तर यहाँ फिल्म खेल्ने बारेमा मैले सोचेको छैन।
ऋषिजी, जस्तो उहाँले अहिले द लिडरमा जजहरू राखिराख्नु भएको छ होइन, यसमा तपाईँको भनाइ के छ? कस्तो कस्तो मान्छे हुनुपर्थ्यो अहिले राखेका मान्छे?
होइन, यसबारे म अहिले कुनै कमेन्ट गर्न चाहन्न है। सुन्नुहोस्, आज हामी होइन, नो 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 नो, आज हामी साँच्चीकै
तर गर्नुहोस् न, तपाईँ जनता जान्न चाहन्छन् नि होइन र?
सेन्टी भाइरस
सेन्टी भाइरसको बारेमा समीक्षा गर्छौँ, यहाँ अरू कुरा गर्दैनौँ। यो चलचित्र राम्रो हामीले समर्थन गर्छौँ र म त अझ भन्छु, मैले अघि पनि भनेको छु, अर्थमन्त्रीलाई पनि म आग्रह गर्न चाहन्छु ट्याक्स फ्री गर्नुपर्छ यो चलचित्र।
अनि फेरि
मैले त अनुरोध छ है, र मैले शीर्ष नेताहरूलाई पनि हो यो त्यसले गर्दा
जुन उद्देश्यका लागि यो बनेको छ यसका लागि ट्याक्स फ्री भयो भने, किनभने त्यहाँ इँटा धेरै थपिन्छ, त्यो चाहिँ ऋषिजीले भन्नुभयो
मेरो त एउटा अभियान छ।
सबैले
कुरामा।
दाई धुर्मुस दाई अन्त्यमा के भन्नुहुन्छ दाई?
हेरिदिएपछि मेरो फेरि भनाइ सबै जनताले हेरिदिए राज्यलाई जाने हो ट्याक्स पनि।
म चाहिँ अब आदरणीय दाईहरू, अग्रज दाईहरू आएर चाहिँ चलचित्र हेर्नुभयो, आशीर्वाद पनि दिनुभयो। केही त्रुटि कमी कमजोरीहरू नभएका होइनन्, त्यसलाई हामी सहर्ष स्वीकार्छौँ। किनभने अभियानमा जोडिरहँदाखेरि अत्यन्त तनाव थियो, हामीले आफ्नो पेसालाई निरन्तरता पनि दिनुपर्ने थियो, किनभने लामो ग्याप थियो, दर्शक निराश भइसकेको अवस्था थियो र हामी केही कोसिस गर्छौँ भनेर हामीले पहिलो प्रयास गरेका थियौँ। दर्शकले अत्यधिक रुचाइदिनु भएको छ, हल हलमा अपार भिडका साथ चाहिँ चलचित्र हेरिएको छ। हरेक हलमा यहाँहरू जाँदाखेरि पनि त्यो भिड देख्दा साँच्चीकै गर्व पनि लाग्छ र हामीप्रतिको माया देख्दाखेरि, हामीप्रतिको उत्साह देख्दाखेरि एकदमै हामी कृतज्ञ पनि छौँ। आगामी दिनमा रवि दाईले भने जस्तै हामी करेक्सन गरेर अगाडि बढ्छौँ, किनभने हामी पेसाले कलाकार हौँ, तर अहिले ठुलो जिम्मेवारी रङ्गशालाको छ, जनस्तरबाट बनिरहेको छ। यहाँहरू सबैलाई म फिल्डमा उपस्थितिका लागि पनि अनुरोध गर्न चाहन्छु र हामी चाहन्छौँ यो रङ्गशाला धुर्मु सुन्तलीले बनाएको रङ्गशाला होइन, सबै नेपाली दाजुभाइ दिदीबहिनीले बनाएको रङ्गशाला, देशको रङ्गशाला, जनताको रङ्गशाला होस् र हामी सबै चिज चाहिँ छोडेर त्यागेर आफ्नो पेसामा निरन्तरता र राम्रोसँग खटेको भए रिजल्ट धेरै राम्रो पनि हुन्थ्यो होला, त्यो पक्कै पनि स्वाभाविक हो। र अहिले विशेष गरी रङ्गशाला निर्माणलाई नै हामी यो चलचित्रसँग जोडिरहेका छौँ। यसको अर्थ हो सबैले अपनत्व ग्रहण गरौँ। कमर्सियल हिसाबमा हामीले निर्माण गरेको थियौँ भनेदेखि छुट्टै चलचित्र बन्थ्यो होला, तर हामीले हाम्रो परिवार छ, बालबच्चा छोरी छिन्, हाम्रो चाहिँ भविष्यलाई पनि हेर्दाखेरि त हामीले व्यावसायिक हिसाबमा नै यो रङ्गशालालाई जोड्न आवश्यक थिएन नि, तर हाम्रो कमाइबाट पनि त्यो हिस्सा रङ्गशालालाई जाओस्। हामी 24 घन्टा अहोरात्र खटिरहेछौँ स्वयंसेवी भएर, त्यसको अलावा पनि आफ्नो क्षेत्रबाट पनि केही योगदान होस् भनेर मुनाफाको 50% दिने हामीले घोषणा गरेका हौँ। तसर्थ सबैलाई अपनत्व होस्, हाम्रो रङ्गशाला भनेर सबैले मनमा लिनुहोस् भन्ने हिसाबमा हो। चलचित्र राम्रो बन्यो नराम्रो बन्यो एकातिर छ, तर अभियान सफल हुनुपर्छ। देशको रङ्गशाला सबैको, अब दाइले हस्पिटलको स्टार्ट गर्नुभएको छ, राजकोट हस्पिटल, त्यो हाम्रै हस्पिटल हो होइन। ऋषि दाईका भ्रष्टाचार विरोधी अभियानहरू छन्, दाईको छुट्टै छ, गरिब दुखी असहाय अशक्तहरूको सेवामा यति धेरै सशक्त ढङ्गले लाग्नु भएको छ। हामी सबै अभियन्ताहरू एक ढिक्का भएर चाहिँ हरेक अभियान सफल हुनुपर्छ। ती सबै अभियानहरू हाम्रै अभियान हुन्, जसले जुन जुन अभियान सफल अगाडि बढाए पनि ती हाम्रै अभियान हुन्। हस्पिटल पनि हाम्रै हो, विद्यालय पनि हाम्रै हो, हरेक चिजहरू हाम्रा हुन् भन्ने हिसाबमा जानुपर्छ। र म सबैलाई त्यसरी अनुरोध गर्न चाहन्छु। उपस्थितिका लागि हेरिदिनु भयो, कमी कमजोरीदेखि लिएर सबै औँलाइदिनु भयो। भोलिका दिनमा करेक्सन गरेर राम्रो चलचित्र बनाउने यात्रामा हामी अगाडि बढ्छौँ। आशीर्वादका लागि शुभकामना।
धेरै धन्यवाद, धेरै
यो सुभाष
कडेल
धेरै
ताली बजाउनु, सुभाष
कडेल दाईले यसमा केही गीत फुर्छ? कडेल दाई
यसको हाम्रो समर्थन छ।
बिल्कुल
केही फुट्नु पर्यो अब।
इन्द्रेणीको तर्फबाट केही फुर्नु पर्यो।
मेरो भन्ने भनेको के हो भने नि, सबैलाई सायद रविजी ऋषिजी सबैभन्दा यो नेपालको दुखी गरिब र बस्ती बस्तीमा पुग्ने म हो। यो फिल्म मैले प्रत्येक दिन देखेको छु। यतिको फिल्म प्रत्येकका घर घरमा छ। तपाईँले पनि सोध्नु होला यो फिल्म हेरेपछि, तपाईँले पनि सोध्नु होला, प्रत्येकका घरमा छ। र के भने यसचोटि हामीले हिन्दी फिल्म हेर्छौँ, अरू हेर्छौँ होइन, हाम्रो पैसा त खर्च हुन्छ, टाइम पनि खर्च हुन्छ। यसरी हाम्रो क्रिकेट रङ्गशाला बनाउनको लागि एउटा कलाकार, एउटा नेपाली स्वच्छ मन भएको एउटा युवाले जोडीले जुन आँट्नु भएको छ, योमा हामी सबै लागेर हेरिदिउँ, उहाँलाई निराशामा नबनाऊ।
दाई गीतबाट
रवि जुटौँ, ऋषि जुटौँ,
जुटाउँ धर्म सुन्तली।
धुर्म जुटौँ, अहिले सबैजना जुटेपछि विभेद हुन्न कहिले, यो देशका मुक्तिका लागि उसले उसलाई उसले उसलाई खुल्याउनु हुन्न कहिले। यही सन्देश यहाँबाट दिन सक्छु मैले। रविजी जस्तै ऋषिजी, यहाँ जति पनि नेपालमा छौँ, मेरो एउटा कुरा तपाईँहरूलाई पनि गुनासो हो, एउटो कराएर यो देश बन्नेवाला छैन। बिपीदेखि अहिलेसम्म 7 साल 70 65 63 सबै आन्दोलन त भयो, हामी एउटा हिरो भएर देश बन्ने होइन। त्यसकारण सबैले अब सांस्कृतिक क्रान्ति गर्नको लागि तपाईँ हामी कोही मिलेर एक ठाउँबाट यसो गरौँ भनेको काहीँ छ छैन। तपाईँ एक्लै गराउनु भएको छ, म एक्लै, धुर्मुसी एक्लै, उहाँ एक्लै गराएर हुन्छ।
सबै हामी मिलेर अन्य नेतालाई भने पनि नेताले नि मान्लान्, हामी नमिल्ने आफ्नो आफ्नो ठाउँमा कुर्लिने। दुई
नेतालाई ऋषिजीले भने मानिहाल्छ, सबैले भने मान्ने, मैले भने नमान्ने कोही छैन।
उहाँको इनाम ठिक छैन, लड झगडा मात्रै पराउनुहुन्छ, उहाँले मिलाउने खै अभियान ऋषि दाइले नि
अहिले टेलिभिजनमा कुनै ठुलो नेतालाई बोलाउन कसैले सक्छ भने ऋषि धमलाले बाहेक कसैले सक्दैन।
त्यो
अरूलाई टेर्दै टेर्दैन। यो जिम्मेदारी ऋषिजीलाई चाहिँ अलिक बढी दिनुपर्ने छ।
त हो त, त्यो त रविजी म देउसीमा प्रमाणित हुन्छ, म गए खोल्दैन नेता ढोका, देउसीमा म जाने कारणै त्यही हो।
हो त, त्यसो भए तपाईँ पनि दुईजना, तपाईँ दुईजना हो।
Okay okay, thank
होइन तपाईँ नि
हामी सबै
you.
हामी सबै मिल्न हामी
मिल्ने छौँ त्यो आज सङ्कल्प गर्नु।
Okay, thank you, thank you. Kunjana दिदी लास्टमा हजुर कुञ्जना दिदीको।
राम्रो राम्रो मान्छे मिलेन भने देश बन्दैन। कोहीका पनि समाचार नराम्रा हाम्रै नेताका हाम्रा आफन्तका हामीले भन्न नपरोस्। हामी सबै मिल्यौँ, हामी सबैले आफू अलिकति कमजोर भएर पनि आफू सम्मानित भएको महसुस गऱ्यौँ भने देश बन्छ।
ओके, ल ल अन्तिममा।
कति नेतालाई गाली गर्नु, कति खान्छ भने हाम्रै नेता।
अन्तिममा
पानी छ, बिजुली छैन, जङ्गल छ, घर छैन, नेता छ, नेतृत्व छैन, कानुन छ, डर छैन। न कोहीले कसैलाई मान्छन्, न कोही आफै जान्छन्, नगर्छन् सिकेर आफू, न अरूलाई मान्छन्। मनपरी र बर्मनको छा छ, भ्रष्टाचारले समाज डुङ्गुटी गना छ। कार्यालय जाउँ लेखा शाखा दलमा ठुला नेता, प्रशासनमा युनियनले बल्झाइदिन्छन् व्यथा। टिकट काट्न बसपार्क जाउँ हुँ दलालको डर, अदालतै स्वच्छ नभए कसको मान्ने भर। होइन हजुर म छुच्चो बनेको यही साँचो हजुर न्यायाधीशले भनेको। अम्लेगञ्जदेखि मुगलिङ आउँदा डिजल पेट्रोल चुइन्छ, सुर्खेतदेखि मुगु पुग्दा खाद्यको चामल कुहिन्छ। सुनकै टरक छिर्दा पनि भन्सार अन्धो बन्ने, कानुन छ व्यक्तिको हातमा, यहाँ कसले के भन्ने। भित्रभित्रै अन्तरमा घुसेर भ्रष्टले देश रीतिलाई सुसेर अब यस्ता गीत गाउन पनि नपरोस्, उहाँले थर्काउन पनि नपरोस्, उहाँले दुईटा झगडा परेको छ उसलाई ल्याएर लडाइँ पनि गराउनु नपरोस्।
Thank you, thank you दाइ, thank you हजुरलाई।
जय सेन्टी भाइ, जय सेन्टी।
धुर्मुसीले आफै जय सेन्टी भाइ।
जय।